नमस्कार, म कृतिका कटेल। अहिले हामी झापा क्षेत्र नम्बर 5 मा छौँ, जहाँबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै बालेन शाह निर्वाचित हुनुभएको थियो। देशमा उहाँ नेतृत्वको सरकार बनेको करिब 2 महिना बितिसकेको छ र अहिले उहाँको कार्यशैली, निर्णय क्षमता तथा सरकारको प्रभावकारिताबारे देशभर बहस भइरहेको छ। कसैले नयाँ पुस्ताको आशा र परिवर्तनको सङ्केत देखिरहेका छन् भने कसैले अनुभवको अभाव, संसदमा मौनता र केही अपुरा प्रतिबद्धतामाथि प्रश्न उठाइरहेका छन्। विशेष गरी सुकुम्बासी व्यवस्थापन, प्रशासनिक सुधार र विकास निर्माणका विषयमा सरकारप्रति जनताको अपेक्षा अझै उच्च देखिन्छ। आज हामी झापा 5 का जनतासँग प्रत्यक्ष संवाद गर्दैछौँ। आखिर आफ्नै क्षेत्रबाट जिताएर पठाएका जनताले अहिले बालेन शाहको कामलाई कसरी मूल्याङ्कन गरिरहेका छन्, आउनुहोस् जनताको धारणा बुझौँ। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म भूमि प्रसाद बाँसकोटा, यही व्यवसाय पसल गर्ने।
अनि अहिले बालेन प्रधानमन्त्री हुनुभएको करिब 2 महिना बितिसक्न लाग्यो होइन, तपाईँले चाहिँ के कस्ता परिवर्तनहरू देखिरहनु भएको छ त?
बालेन शाहको परिवर्तन सदाभन्दा त मिडियाहरूमा पनि आएकै छ होइन। कैयौँ कुराहरू त 10 वर्षमा नहुने कामहरू पनि अहिले भएका छन्। प्लस पोइन्ट छ, उहाँलाई सबैले साथ दिइराख्नु भएको छ। सबै कुराहरू राम्ररी नै गइरहेछ, केही आश लाग्दैछ। अब त्यसमा एक दुईवटा पक्षहरू चाहिँ अझै पनि हामीले ठ्याक्कै यस्तै भइदियोस् भन्ने जस्तो तरिकाले केही कुराहरू नभए जस्तो देखिँदैछ। अहिले पनि सुकुम्बासीको समस्या पनि टोटल्ली समाधान नहुन्जेलसम्म के हो के हो भन्न सकिया छैन, तैपनि उनीहरू पनि त्यति असन्तुष्टि त छैनन्। अनि अझै एक दुईवटा कुरा त्यसमा चाहिँ के छ भने अब 182-83 जना सभासदहरू योग्य योग्य नै लाग्छ मलाई, सबै युवा जानु भएको छ। उहाँहरू त्यति हुँदाहुँदै पनि गृह मन्त्रालय चाहिँ अहिलेसम्म एक बालेन शाहले नै एक हिसाबले चलाइराख्नु भएको छ। त्यसमा अर्को मान्छेलाई टेस्ट गर्ने ठाउँ पनि हुन सक्थ्यो, अर्को नयाँ मान्छे दिन सक्ने हो भने त उसको पनि त क्षमता हुन्थ्यो, उसको पनि अपर्च्युनिटी हो, उसको पनि एउटा अवसर पनि हुन सक्थ्यो। त्यसले गर्दा यो गृह मन्त्रालयमा सुदन गुरुङलाई पर्खिराख्नुको ठाउँमा अर्को एकजना मान्छेलाई राखिदिन अलिक पाए अलिक राम्रो हुन्थ्यो कि जस्तो लागेको मलाई। अर्को मान्छेलाई पनि त्यो सुदन गुरुङभन्दा पनि क्यापेबल मान्छे पनि त हुनसक्छ त्योभित्र, उनीहरू पनि त योग्य मान्छे छन्, अझै राम्रो सञ्चालन हुने सम्भावना पनि हुन्छ। त्यसैले गर्दा तपाईँको मिडिया मार्फत म चाहिँ यो गृह मन्त्रालयलाई पनि एउटा कुनै योग्य सभासदलाई त्यो गृहमन्त्री बनाइदिँदा चाहिँ मेरो तर्फबाट मेरो भ्यूमा चाहिँ राम्रो हो जस्तो लाग्छ।
अनि अहिले यो विपक्षी दलहरूले विवाद उठाइरहेका छन् होइन, संसदमा कम बोल्ने अनि उत्तरको मतलब प्रत्यक्ष उत्तर नदिने विषयहरू उठिरहेका छन्, त्यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो उहाँको के हो, यो यसै यसै भन्न सकिँदैन। बालेन शाहलाई जो मान्छेले जति आँकेको हुन्छ त्योभन्दा अगाडि नै निस्किरहनु भएको छ। सधैँको कुरामा पनि, चुनावको कुरामा पनि आउँदाखेरि पनि उहाँ यसरी आउनुहुन्छ र यसरी चुनाव लड्नुहुन्छ। यो तरिकाको चुनाव जम्मा 17-18 मिनट बोल्दाखेरि एक हिसाबको देशकै त्यत्रो मत परिणाम आउँछ भन्ने कुरा कसैलाई थाहा थिएन। हामी पनि उत्साहित नै थियौँ आउने हुँदा होइन, उहाँ जतिको मान्छे। अब संसदमा उहाँ आउनुहुन्न, अब हाम्रो हर्क साम्पाङजीलाई चाहिँ उहाँ नै चाहिरहेछ। अब यसको उत्तर त पाइराख्नु भएको छ, कुनै पनि संसदबाट उहाँले पठाएको, उहाँले गरेको प्रतिनिधिबाट उत्तर त पाइ नै राख्नु भएको छ, तर पनि बालेन नै चाहियो भन्ने खालको एउटा चाहिँ छ। अब त्यसमा आउनमा गाह्रो किन हो यो म पनि आश्चर्य छु। समस्या त त्यहाँ आफ्नै छ लगभग लगभग होइन, उहाँहरूकै लगभग 2/3 हाराहारी छ। त्यसमा एक दुईवटा क्वेसनको एन्सर दिन नसक्ने व्यक्ति पनि होइन, उहाँले कामै गरेर म कामै मात्रै देखाउँछु भन्ने कुरा हो। यो चाहिँ उहाँको अलिकति व्यक्तिगत मामला पनि हो, अलिकति चाहिँ अब देशकै मान्छे भएकोले गर्दा यो क्वेसनमा कुनै राख्नै नहुने खालको कुरो पनि होइन। आफ्नो प्रधानमन्त्री अब आफ्नो सभासदकै मुखबाट सुन्ने भन्ने कुराहरू प्रधानमन्त्रीकै मुखबाट राय सुन्नु अरू सभासदको गलत धारणा पनि होइन, यो उहाँको अधिकार पनि हो। पाउनु उहाँले आएर बोलिदिनुपर्छ, बोलिदिनुहुन्छ होला भन्ने कुरामा म विश्वस्त छु।
अनि अब आगामी दिनहरूमा चाहिँ सरकारबाट के कस्ता अपेक्षा लिइरहनु भएको छ?
आगामी दिनहरूमा यसै गरी जनताले देखिने गरी काम हुँदैछ, अहिले भइरहेछ। रिजल्ट त तत्कालीन आउँदैन, तत्कालको हिसाब किताबलाई त हेर्ने हो भने त केही कुराहरू असहज छन्, केही कुराहरू अलिकति अप्ठ्यारो छन्। हाम्रो व्यावसायिक क्षेत्रमा पनि कतिपय कुराहरू अब यो जुन एमआरपी राख्ने भन्ने कुराहरू आइरहेछन्, यी एमआरपी राख्ने कुराहरू उहाँ कतिखेर कतिमा कति ढुवानी लाग्छ, कति खर्च लाग्छ र कतिमा सामान भित्रिन्छ भन्ने निर्केल नभई वहीँ चाहिँ एमआरपी लागेर आउँदाखेरि यहाँ कति व्यवहारिक हुन्छ भन्ने कुरा हो। कतिपय अब वर्षौँदेखि नबिकेका सामानहरू पनि हुन सक्छन्, तिनीहरूलाई अहिले एमआरपी म्याक्सिमम लाउँदा त्यो एमआरपीमा कसरी बेच्ने, कति त घाटामा पनि बेच्नुपर्छ, सबै सामानमा नाफा भन्ने हुँदैन। यी कुराहरू व्यवहारिक हुन समय लाग्ला सायद, जहाँसम्म धेरै अप्ठ्यारै छ यी कुराहरू। तैपनि अब रिजल्ट अहिले तत्कालीन केही कुराहरूको नदेखिए पनि बिस्तारै रिजल्ट देखि नै जाँदाखेरि चाहिँ यी कुराहरूले पनि प्लस पोइन्ट नै आउँछ कि भन्ने लागिरहेछ हामीलाई।
हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद, thank you.
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार। मेनुका लिम्बू,
यही दमक नै हो बस्ने?
दमक 6 नम्बर।
अनि अहिले बालेन शाह प्रधानमन्त्री बन्नुभएको चाहिँ 2 महिना बितिसक्न लाग्यो होइन, हजुरले चाहिँ के कस्ता परिवर्तनहरू देखिराख्नु भएको छ त?
जस्तो कि अब अहिले अब प्रत्यक्ष चाहिँ अब आफ्नो आँखाले देखिएको छैन, जस्तो अब मोबाइलमा देखिएको छ होइन, जस्तो टिभी टेलिभिजनमा देखिएको छ, सबै गरिब दुखीहरूको घर भत्किरहेको छ। तिनीहरूको अब के कस्तो हुन्छ होइन, गरिब दुखीहरूको उनीहरूको अब बास चाहिँ हुनुपर्छ। जस्तो अब हाम्रो पनि केही छैन, हामी पनि यस्तै अब सडकमा छौँ। एउटा सानो एउटा छाप्रो एउटा ठेलामा हामी व्यवसाय यसो गरेर हामी पनि गुजुरा पेट पालन गर्दैछौँ। अब हाम्रो पनि केही अब बालेन सरकारले केही गरिदिनुहुन्छ होला भन्ने आशा छ।
अनि अहिले सामाजिक सञ्जाल हेर्छु नै भन्नुभयो होइन, सामाजिक सञ्जालमा विवादहरू पनि उठिरहेको छ। संसदमा बालेन शाह चाहिँ नबोल्ने अनि क्वेसनहरूको जवाफ चाहिँ नदिने भन्ने विषय उठिरहेछ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? बालेन शाह बोल्नुपर्छ जस्तो लाग्छ कि?
जस्तो कि बोल्ने मान्छे र भुक्ने कुकुरले टोक्दैन, नबोल्ने मान्छेले उसले काम गरेर देखाउँछ। बोलेर काम देखाउने होइन, तर नबोलिकन चाहिँ काम देखाउने हो उसले चाहिँ, र गर्दै पनि हुनुहुन्छ अहिले। अब जस्तो कि टेलिभिजनहरूमा गरिब दुखीहरूलाई व्यवस्था तरिकाले राखेको छ, हुनेहरू पनि अब छन् त्यहाँनिर सुकुम्बासी बसेका, तिनीहरूको त अब हुनेको चाहिँ थपको थप, नहुनेको चाहिँ केही पनि छैन। अब नहुनेको चाहिँ गर्नुपर्छ, हुनेहरूको त उनीहरूको आफ्नो छँदैछ।
अनि अब आगामी दिनहरूमा चाहिँ अझै धेरै के कस्ता अपेक्षाहरू राख्नुभएको छ त यो नयाँ सरकारबाट?
नयाँ सरकारबाट चाहिँ पुरानोको त देखिएकै छ सबै, अब यस्तै छ। अब नयाँबाट चाहिँ अब एकदम राम्रो होस् होइन, गरिब दुखीहरूको लागि व्यवस्था होस्, व्यवसाय गरी खानेहरूको लागि पनि राम्रोसँग होस्।
हस् त, धन्यवाद हजुरलाई धेरै धेरै। हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय चाहिँ ओम कुमार उप्रेती, वार्ड नम्बर 8, दमक नगरपालिका, बसोबास त्यहीँ छ।
अनि अहिले बालेन शाह प्रधानमन्त्री बन्नुभएको 2 महिना बितिसक्न लाग्यो होइन, अनि हजुरले चाहिँ के कस्ता परिवर्तनहरू देखिराख्नु भएको छ?
परिवर्तन मैले धेरै राम्रा देखेका छन्। बालेन शाह र रवि लामिछाने दुईजना मिलेर गरिएका जुनै पनि कामहरू निष्पक्ष र राम्रो तरिकाले गर्दै गएको देखिराखेका छ। अब यिनै स्टेप चाल्दै गए भने राम्रो काम देखिँदै जान्छ र हुने पनि छ भन्छु म चाहिँ।
अनि अहिले यो सुकुम्बासी व्यवस्थापन र विकासका मुद्दाहरूमा चाहिँ सरकार सक्रिय भइरहेको छ त?
सक्रिय भएकै देखिन्छ र राम्रो पक्षमा काम गरिराखेको पनि देखियो।
अनि अहिले यो जताततै जे होस् अहिले सामाजिक सञ्जालमा होइन विवाद, विपक्षी दलहरूद्वारा पनि विवाद भइरहेको छ होइन, बालेन शाह चाहिँ संसदमा कम बोल्ने अनि प्रत्यक्ष प्रश्नको उत्तरहरू नदिने विषय चलिरहेको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
बोल्नुभन्दा पनि काम गरेर देखाइएका छन् बालेन शाहले। बोलेर धेरै बोलेर चाहिँ हुनेवाला केही पनि होइन। यहाँ उद्घाटन र दुनियाँ थोक गर्दै पहिलाका नेताहरूले गर्दै हिँडेका देखिन्थे। अहिलेको काम गराइमा नबोलिकन पहिला गर्ने पछि बोल्ने यो लक्ष्य बालेनको पक्षमा देखिएको छ।
अनि अबका दिनहरूमा नयाँ सरकारबाट चाहिँ तपाईँले के कस्ता अपेक्षा गर्नुभएको छ त?
राम्रा राम्रा कुराहरू अझै बढ्दै जाओस् भन्ने कामनामा छौँ हामी। बालेन र रवि आजीवन कहिले पनि नछुटुन् भन्ने पक्षमा हामी राख्दछु धारणा। यिनै कुरा हुन् मेरा, यहाँभन्दा अरू छैनन्।
हस् त, धेरै धेरै धन्यवाद हजुर।
Thank you.
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो खगेन्द्र खतिवडा।
अनि अहिले बालेन शाह प्रधानमन्त्री बन्नुभएको पनि 2 महिना बितिसक्न लाग्यो होइन, के कस्ता परिवर्तनहरू देखिरहनु भएको छ त?
के परिवर्तन भएर त्यही अब सुकुम्बासीको हो, सुकुम्बासी समस्याले अब गाह्रो पनि छ मान्छेलाई होइन, अप्ठ्यारो पनि छ, राम्रो पनि छ। अब दुवैतर्फले हेरौँ न होइन। अब उसले गरेको त यहाँ त अहिले त्यस्तो विकासकै नाममा त केही पनि छैन। अब माथि कानुन बनाउनेमा चाहिँ ठिकै छ,
अनि यो अहिले सुकुम्बासी व्यवस्थापन र विकासका मुद्दाहरूमा सरकार चाहिँ कतिको सक्रिय भइरहेको छ त?
यो ठाउँमा चाहिँ भएको छैन, अहिले छैन, केही भएको छैन।
छैन। यो ठाउँमा भन्नाले अब अरू ठाउँमा चाहिँ।
अरू अरू ठाउँको लागि ठिकै छ। अब ठिकै भन्नु पर्यो भने अर्काको सम्पत्तिमा बस्न पाइएन होइन। अब उसले सुकुम्बासी हुँदा पनि अब व्यवस्थापन गरेर सार्दाखेरि राम्रो हुन्थ्यो।
अनि अहिले विपक्षी दलहरूले विवाद उठाइरहेका छन् होइन, बालेन शाह चाहिँ अब प्रधानमन्त्री जस्तो मान्छे होइन, संसदमा कम बोल्ने अनि प्रश्नको प्रत्यक्ष उत्तर नदिने विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
एकदम दामी काम गर्ने मान्छेले काम गरिरहेछ, बोल्नु पर्दैन, पर्दैन, एकदम राम्रो छ।
अनि अब आउँदा दिनहरूमा चाहिँ के कस्ता अपेक्षाहरू गर्नुभएको छ त नयाँ सरकारबाट?
अपेक्षा त धेरै छ नि, अब धेरै धेरै थोकमा छ नि होइन। अब विदेशीदेखि लिएर सुकुम्बासीदेखि लिएर अनेक कुरामा, शिक्षादेखि लिएर होइन। अब त्यही हो, अहिले एडमिसन अब यो नलाग्ने भनेको थियो, अब लिइरहेछन् होइन। यो बारेमा पनि बरु अलिअलि जानकारी चाहिँ मिडियाबाटै जाओस् होइन, लिइरहेछन्। यही हो स्वास्थ्य शिक्षामा अस्ति एडमिसन फी नलिने भनेको थियो, अहिले लिइरहेछन् होइन, सबैले लिइरहेछन्। त्यो कुरामा पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद हजुर। नमस्कार हजुर,
नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
म चाहिँ हरिमाया चम्लागाई, घर चाहिँ यहीँ दमक।
अनि अहिले चाहिँ बालेन प्रधानमन्त्री बन्नुभएको लगभग 2 महिना बितिसक्न लाग्यो होइन, अनि अहिले चाहिँ के कस्ता परिवर्तनहरू देख्नु भएको छ त हजुरले?
हो, त्यस्तो धेरै राजनीति जान्दिनँ म। अब यहाँ पसल आउने जाने मात्रै हो मेरो चाहिँ। यसो हेर्दाखेरि चाहिँ उहाँको काम अनि जस्तो राम्रै लाग्छ मलाई। प्रधानमन्त्री नभई पनि राम्रै लाग्थ्यो उहाँ काठमाडौँको मेयर हुँदा पनि होइन, अहिले पनि राम्रै लाग्छ। धेरै बोल्ने भन्दा चाहिँ कामै गर्ने जस्तो लाग्छ होइन।
अनि युवा पुस्ताले अपेक्षा गरे अनुसार नै चलिरहनु भएको छ नि उहाँ?
त्यस्तै लाग्छ मलाई चाहिँ। अब भोट पनि दिएकै हो होइन, उहाँले गर्नुहुन्छ भनेर पनि दिएकै हो। अब 2 महिना त भयो नि, एकैचोटि 5 वर्ष 6 वर्ष उहाँलाई त हेर्ने नि बाँकी छ नि त हामीले। 2 महिना पनि उहाँले अब लथालिङ्ग भएको देश छ होइन, हरेक कुरा पहिलेको नेताहरूले बिगारिरहनु भएको थियो, त्यसलाई सम्हाल्न उहाँलाई पनि त काम गर्न टाइम त लाग्छ होला नि त। ठिकै छ, गर्नुहुन्छ भन्ने नि छ। जस आश मरेको छैन, जस आशा नि छ, उहाँले गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ, राम्रै गरिरहनु भएको छ नि जस्तो लाग्छ।
अनि अहिले यो सुकुम्बासी व्यवस्थापन र विकासका मुद्दामा चाहिँ सरकार सफल भइरहेको छ त?
ठिकै गरेको छ जस्तो लाग्छ के, किन घर भत्कायो भनेर। त्यो त यसो नि त, सुकुम्बासीको नाममा अरू अरूले जुन बस्नु भएको छ नि त, हो उनीहरूको चाहिँ भत्काएको हो नि त। सुकुम्बासी त त्यसै सुकुम्बासी नि केही छैन नि, उहाँहरूको त घरै छैन नि त। सुकुम्बासीको घर हुन्छ त, उहाँहरूलाई त व्यवस्था गर्ने नि भनेको छ, कति बनाएर राखिरहनु भएको छ, खानाहरूको पनि व्यवस्था राम्रै भनेर हामीले सुनिरहेका छौँ, राम्रै छ। सुकुम्बासीका नाममा जुन अरू बस्नुभएको छ नि, हुकुमबासी भन्ने आइरहेको छ नि, उहाँहरूलाई चाहिँ गाह्रो भएको हो, हामीलाई त ठिकै छ, चित्त बुझेकै छ।
हजुर। अनि अहिले यो विपक्षी दलहरूले जे होस् संसदमा कम बोल्ने अनि प्रत्यक्ष उत्तरहरू नदिने विषय उठाइरहेका छन् होइन, उहाँलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
कम बोल्नु त राम्रो हो नि, काम गर्नु चाहिँ राम्रो हो नि त। धेरै बोल्नु, धेरै बोल्ने नेताहरू त देखेकै हो नि त। धेरै बोलेर काम नगर्नुभन्दा बरु नबोली नबोली काम गर्नु। अनि संसदमा नआएको भन्ने कुरा चाहिँ अब उहाँको काम होला के होला, संसदमा आउँदै अब हर्कजीले गरेका ती छन् नि त ती विरोधहरू, उहाँले धेरै बोलेर चाहिँ के गर्नुभयो त? धेरै बोलेर सेकेन्ड सेकेन्डमा मिनट मिनटमा स्ट्याटस लेखेर के चाहिँ गर्नुभयो त? उहाँले पनि त त्यत्रो धेरै केही त गर्नुभएको छ जस्तो लाग्दैन।
अनि आउँदा दिनहरूमा चाहिँ सरकारबाट के कस्ता अपेक्षा गरिरहनु भएको छ तपाईँले?
आउँदा दिनमा चाहिँ म पनि एउटा सानो व्यवसाय गरेर बसेको मान्छे होइन, मेरो पनि यो पसल हो बच्चाको, निष्ठाको लोहा पसल दमकमा। अब हामी व्यापारी विद्यार्थीहरू हुनुहुन्छ नि, अनि उहाँहरूलाई राम्रो होस्, हामीलाई पनि कर कम लागोस् होइन, अनि नानीहरू विद्यार्थीहरूलाई पनि फी बोर्डिङमा कम नै होस्, अब नहोसै चाहिँ भन्दिनँ, बोर्डिङमा पनि विद्यालयले पनि अब टिचरहरूलाई दिनुपर्छ, सबैलाई राम्रो होस्, बुढाबुढीलाई पनि राम्रो होस्। प्रथम सबैभन्दा धेरै कुरा चाहिँ स्वास्थ्यमा अलिक राम्रो होस् होइन, दबाई पानीको व्यवस्था यस्तो महँगी छ नि त, डक्टरको चेकहरू नै महँगो छ, यो राम्रो होस्। अनि देशमा चाहिँ मलाई चाहिँ यस्तो भयो हुन्थ्यो जस्तो चाहिँ त्यो मेरो आफ्नो पर्सनल चाहिँ के छ भने कति बच्चाहरू चाहिँ होइन, कति बच्चाहरू चाहिँ यस्तो पनि छन् क्या, जस्तो नर्मल बच्चाहरू पनि छैन क्या, त्यो बच्चाहरूको लागि छुट्टै विद्यालय होस् एउटा चाहिँ, जस्तो कति अब सुस्त खालको छन् होइन, हो यस्तो बच्चाहरूलाई कहाँ पढाउने, स्कुलमा पढाउँदाखेरि अब त्यो अरू बच्चासँग नर्मलसँग एबनर्मल बच्चाहरू पनि छन् नि, त्यो एबनर्मल बच्चाहरूको लागि छुट्टै एउटा स्कुल होस्, एउटा दमकमा एउटा हुनु, एउटा ठाउँमा एउटा चाहिँ स्कुल भयो भने त्यो चाहिँ सजिलो हुन्थ्यो। नर्मल बच्चासँग एबनर्मल बच्चालाई चाहिँ स्कुल पठाउन प्यारेन्ट्सलाई पनि गाह्रो, बच्चालाई पनि गाह्रो, त्यो टिचरलाई पनि गाह्रो क्या। अनि त्यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो बालेन सरकार आएपछि त्यो एउटा काम चाहिँ भए हुन्थ्यो भन्ने चाहिँ लागेकै हो।
हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हुन्छ ल, धन्यवाद बहिनी, मैले पनि मेरा कुरा राख्न पाएँ होइन, खुसी लाग्यो तपाईँहरू आउनुभयो।
हस् त, धेरै नमस्कार हजुर,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम डम्म श्रेष्ठ, घर दमक 8 नम्बर पर्छ, हाल पसल चाहिँ दमक 6 नम्बर पर्यो।
अनि अहिले लगभग बालेन प्रधानमन्त्री हुनुभएको करिब 2 महिना बितिसक्न लाग्यो होइन, अनि उहाँ प्रधानमन्त्री भएसँगै केही परिवर्तन देख्नुभएको छ कि के छ त हजुरले?
अब परिवर्तन धेरै नै भएको छ नि। अब अहिले भनेको सुकुम्बासीहरू त उठाएको छ नै, त्यहाँ सुकुम्बासी मात्रै नभएर हुकुमबासीहरू पनि थिए। हुकुमबासीहरूलाई उठाएर चाहिँ सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ अहिले। जे होस् हामीलाई चाहिँ राम्रै लागेको छ भनौँ न अहिले बालेन सरकारको काममा चाहिँ।
अनि अहिले यो देशैभरि विवाद चलिरहेको छ होइन, उहाँ चाहिँ संसदमा बोल्नुहुन्न अनि प्रत्यक्ष उत्तर पनि दिनुहुन्न भन्ने कुरा उठिरहेको छ, त्यो विषयलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
यो त किन बोल्नुहुन्छ उहाँ त अब केपी ओली बोल्नुहुन्थ्यो, काम गर्नुहुन्न थियो। अब अहिले उहाँ बालेन सरकार चाहिँ बालेन सरकारमा जानुभएको छ, काम गर्नुहुन्छ, बोल्नुहुन्न। हामीलाई त काम चाहिएको हो नि त, बोल्ने र काम नगर्नुभन्दा चाहिँ बोलेर काम गर्नुभएको छ। उहाँले बोल्नुपर्ने जरुरी छैन, हामीलाई काम चाहिएको, काम गर्दै हुनुहुन्छ।
अब के भन्छ, अब यो सरकारबाट चाहिँ हजुरले अझै के अपेक्षा गरिरहनु भएको छ?
अब आउँदो दिनमा अझै 5 वर्ष छ उहाँको कार्यकाल, भर्खर त 50-52 दिन हुँदैछ, 5 वर्ष छ, काम गर्ने समय छ धेरै नै। त्यसमा चाहिँ हामी ढुक्क छौँ, काम गर्नु उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् त, धन्यवाद छ हजुरलाई।